पहिलोचोटि मैले एउटा देवराई हुनुहुन्थ्यो, उहाँलाई मैले रकम सङ्कलन गरेर दिएको थिएँ। उहाँ चाहिँ मृगौला पीडित हुनुहुन्थ्यो। समाजसेवा कुन चाहिँले आफ्नो प्राइभेटले गरेको छ त?
अँ,
हिजोको दिनमा आज होइन राम्रै ठाउँमा राम्रै पोस्टमा पुग्नुभएको अथवा जनताले चिनिएको व्यक्तिहरू होइन, जस्तै भाग्य न्यौपाने, हाम्रो भोजराज थापा दाई, उहाँहरूले पनि प्राइभेटले त गर्नु भएन नि त। मैले पछ्याएको र उहाँको कामलाई मैले हेरेको चाहिँ र उहाँको प्रति त्याग सङ्घर्षलाई हेरेको चाहिँ 18-19 वर्षदेखि होला भनौँ न। श्रम संस्कृति पार्टीमा म आबद्ध हुँदै गर्दा पनि म चाहिँ सिक्न आएको यहाँ।
हजुर हजुर।
म जानेर म पर्फेक्ट मान्छे भएर म यहाँनिर मेरो काम देखाउन आएको होइन, तर म तपाईँहरूसँग र हर्क साम्पाङको सिद्धान्तलाई पछ्याउन आएको मान्छे हो।
अँ,
तर त्यो घर बनाउने क्रममा चाहिँ एकजना दाइसँग मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हो। त्यो कुरालाई चाहिँ त्यो गाउँले नै इस्यु बनाइदिनु भयो क्या।
ए।
अनि मेरो फोटोहरू उठाउने, त्यो मैले गरेको काम, पहिला पहिला गरेको कामहरूलाई पनि नराम्रो देखाइदिने, त्यस्तो त्यस्तो कार्यहरू गर्नुभयो।
उहुँ,
तर केही छैन, ठिक। श्रम भनेको ढुङ्गा बोक्ने मात्रै बुझ्नु भएको छ।
अँ, हजुर हजुर।
श्रम भन्ने बित्तिकै ढुङ्गा बोक्ने, श्रम भनेको काम हो।
अँ, अँ,
काम ल्यापटप चलाउने पनि कामै हो, विदेश गएर जुन तरिकाले गरिराख्नु भएको छ त्यो पनि काम हो होइन।
हजुर हजुर।
तर त्यही काम चाहिँ यही नेपालमा गरौँ न त भन्ने एउटा अभियान हो श्रमदान। भाइरल किन हुनु पर्यो हामीलाई? हामीलाई भाइरल हुनु छ? नेपाली भएर नेपालमै बसेर नेपालैवासीहरूसँग के देखाउनु छ र हामीले? यहाँ न एक्सन कुनै फिल्म न कुनै के होइन।
उहुँ,
यता हामीले देखाउनु पर्ने भनेको काम र हर्क साम्पाङको सिद्धान्त।
काम। हजुर हजुर।
काम गर्नेले मासु भातै नखानु भन्ने छ, राम्रो काम गर्नेले त मासु पनि खानुपर्छ, राम्रो चिज सबै खानुपर्छ भन्छ, तर काम चाहिँ गर्नु पर्यो।
उहुँ, उहुँ, उहुँ,
उहाँ भनेको एकदम भुइँ मान्छे हो, सादा नेचुरल अर्ग्यानिक मान्छे।
हजुर हजुर।
हामी गाउँमा बसेको मान्छेलाई, हामी दुःख गर्ने मान्छेलाई चाहिँ अर्ग्यानिकै मनपर्छ होइन।
उहुँ,
अनि हामी चाहिँ गरिब छौँ, गरिब देशमा गरिब जनता छौँ, अनि धनी नेता रोज्नु।
उहुँ, उहुँ,
मलाई उहाँको छेउमा बस्दाखेरि मलाई मेरो बुवाको छेउमा बसेको महसुस भएको थियो। जुन पसिना मेरो बुवाको मात्रै बास्ना आउँथ्यो, म पसिनाको कदर गर्छु।
उहुँ,
घरमा चाहिँ राजनीति मैले नजिकदेखि चिनेको छु। राजनीतिले टुटाएको पनि छ मेरो परिवारमा, फुटाएको पनि छ होइन, तोडेको पनि छ, फोरेको पनि छ, मरेको पनि छ, मारेको पनि छ। त्यो कारणले मलाई राजनीति चाहिँ पटक्कै मन पर्दैन। के चाहिँ उहाँले भत्काएर पनि के त्यो ठाउँमा उत्पादन के गर्नुभयो, के बनाउनु भयो त त्यो ठाउँमा?
उहुँ,
खाली खाली देखिरहेको थिएँ मैले।
उहुँ, उहुँ,
पशुपति छेउमा पनि गइरहेको थिएँ म, भत्काएर खाली थियो। अब भोलि अर्को मेन सुकुम्बासी भत्काएको ठाउँमा जान्छु, उहाँहरूले उपलब्धि चाहिँ के गर्नुभएको छ त, त्यहाँबाट उत्पादन के गर्नुभएको छ?
उहुँ,
यो सबै कार्य भनेको हाम्रो प्रधानमन्त्रीज्यूको होइन, उहाँको भूमिका चाहिँ के हो त मेन? त्यो सानो एउटा बाबु मेरो चप्पल छैन भनेर रोएर भिडियो बनाएको त्यहाँ भिडियोहरू देखिरहेको थिएँ। उहाँ बाबुलाई पनि मेरो तर्फ व्यक्तिगत तर्फबाट केही रकम सहयोग र सुकुम्बासी बस्तीमा चाहिँ हाम्रो नेपालीहरू कसरी बस्नुभएको छ त होइन, त्यो कुरा हेर्न पनि आएको म।
उहुँ। नमस्कार। नेपाली समाजमा सामाजिक अभियन्ता तथा समाजसेवीहरूको भूमिका निकै नै महत्त्वपूर्ण छ। समाजमा रहेका बेसहारा र विपन्न वर्गको घरहरू बनाउनलाई होस् अथवा अस्पतालको बेडमा छटपटाइरहेका बिरामीहरूको उपचारको लागि आर्थिक सहयोग सङ्कलन गर्नलाई नै किन नहोस्, सामाजिक अभियन्ताहरूको भूमिका निकै नै महत्त्वपूर्ण छ। यति मात्रै नभएर समाजमा रहेको व्यथिति र विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउनलाई पनि सामाजिक अभियन्ता तथा समाजसेवीहरूको भूमिका निकै नै महत्त्वपूर्ण छ। आजको पोडकास्टमा हामी समाजसेवासँग सम्बन्धित यिनै विषयमा आधारित रहेर गफगाफ गर्नेछौँ। आजको पोडकास्टमा हामीसँग हुनुहुन्छ समाजसेवी, सामाजिक अभियन्ता तथा श्रम संस्कृति पार्टीका निकै नै सक्रिय श्रमदाता दिया लिम्बूज्यू। तपाईँलाई पोडकास्टमा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको बाल्यकाल र यो पारिवारिक पृष्ठभूमिको बारेमा थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ, मेरो नाम चाहिँ दिया लिम्बू, यो चाहिँ पछिल्लो राखिएको नाम हो। मेरो रियल नाम चाहिँ अञ्जना सम्माम्पे लिम्बू।
ए, अन्जना सम्माम्पे।
हजुर।
हजुर हजुर।
अनि मेरो बाल्यकाल चाहिँ गाउँमै बित्यो। म गाउँमै जन्मेँ, गाउँमै हुर्केँ, गाउँमै पढेँ। त्यसपछि हाम्रो चाहिँ रानीगाउँ पाँचथरको हो म।
गाउँ चाहिँ कुन ठाउँ हो तपाईँको? ए अँ,
अनि अहिले चाहिँ पढाइको सिलसिलामा अथवा जबको सिलसिलामा म झापा बस्छु।
ए ए झापामा हुनुहुन्छ।
हजुर।
अनि तपाईँले यो समाजसेवाको काम, सामाजिक कार्यहरू चाहिँ कहिलेबाट थाल्नुभयो?
यो चाहिँ धेरै पहिला नै हो। हाम्रो चाहिँ पहिला कुमायक समिति भन्ने एउटा संस्था पनि थियो। त्यसपछि त्यहाँबाट अलिकति म ब्रेक भएँ। त्यसपछि यो अहिले चाहिँ 1-2 वर्ष भयो भनौँ न।
यो कुमायक भन्ने संस्था चाहिँ पाँच थरकै कि झापाको?
पाँच थरकै हो। त्यो चाहिँ पाँच थरकै मान्छेहरूले त्यहाँनिर चाहिँ हरेक महिना रकमहरू सङ्कलन गरेर गरिब दुखीहरूलाई र परिआएको बेलामा अशक्तहरूलाई हामी डोनेसन गर्थ्यौँ।
तपाईँले यो फर्स्ट टाइम जुन सामाजिक कार्यहरू त लामो समयदेखि गर्दै आइराख्नु भएको छ, पहिलोचोटि गरेको त्यस्तो काम चाहिँ के थियो सामाजिक कामहरू?
हजुर, पहिलोचोटि मैले एउटा देव राई हुनुहुन्थ्यो बाबु, उहाँलाई मैले रकम सङ्कलन गरेर दिएको थिएँ।
उहाँ चाहिँ के बिरामी?
उहाँ चाहिँ किडनी पीडित हुनुहुन्थ्यो, दुइटै मृगौला पीडित हुनुहुन्थ्यो।
ए, किडनी।
अनि उहाँलाई यहाँ हस्पिटलमा राखिएको थियो। त्यति बेला मैले रकम सङ्कलन गरेर दिएको थिएँ भनौँ न।
ए, अहिले उहाँको अवस्था कस्तो छ?
अहिले ठिक छ।
अहिलेसम्म तपाईँले जुन यो विभिन्न अभियानहरू चलाउनु भयो होइन, यो अभियानहरू यसरी चलाउँदै गर्दाखेरि अरूबाट होइन, समाजबाट भनौँ अथवा अरू तपाईँको साथी सर्कलहरूबाट, छिमेकीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आउँछ?
हजुर, मलाई राम्रो मान्नुहुने र मलाई मन पराउनु हुनेले चाहिँ राम्रै भन्नुहुन्छ होइन। यस्तो पनि हो, मलाई मन पराउने मान्छेले मैले अलिकति गल्ती गरेँ भने पनि उहाँले सच्याएर राम्रो तरिकाले हेरेर बुझ्नुहुन्छ र त्यही तरिकाले उहाँहरूले कमेन्ट गर्नुहुन्छ, त्यही दृष्टिले हेर्नुहुन्छ। र मलाई मन नपराउने चाहिँ मान्छेले चाहिँ मेरो कमी कमजोरी मात्रै खोजिराखेको हुन्छ क्या, मलाई लडाउन अथवा मलाई गिराउन, यसको कमी कमजोरी कहाँबाट निकालौँ भनेर त्यो कुराको मात्रै उहाँहरूलाई खोजी नीति हुन्छ। अनि उहाँहरूले त्यही तरिकाले हेर्नुहुन्छ। तर मलाई त्यस्तो खासै केही फरक पर्दैन। राम्रो मान्छेले राम्रै नजरले हेर्नुहुन्छ होइन, अब नराम्रो मान्छेले नराम्रै नजरले हेर्नुहुन्छ। मैले उहाँहरूको दृष्टि चेन्ज गर्न सक्दिनँ होइन, आँखा पो चेन्ज गर्न सकेला होइन, रकम सङ्कलन गरेर आँखा चेन्ज गरौँला, परिवर्तन गरौँला, तर दृष्टि त परिवर्तन गर्न सकिन्न।
हजुर हजुर।
त्यही भएर जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छ। राम्रो मान्छेले राम्रै तरिकाले हेरिदिनुहुन्छ।
यो सामाजिक अभियानको कामहरू जस्तै गर्दै गर्दाखेरि छ नि, यो सकारात्मक प्रतिक्रियाहरू यस्तो धेरै आउँछ कि नकारात्मक धेरै आउँछ तपाईँले गरिरहेको कामहरू?
सुरु सुरुमा चाहिँ नकारात्मक धेरै आउँछ, तर त्यसलाई जस्तै गाली गर्ने, गलौज गर्ने, आरोप लाउने होइन, फल्नाले फल्ना फल्ना पैसा उठाएर क्युआर युज गरेर यसो यसो गरौँ भन्नेहरू आउँछ।
जस्तै?
अब त्यस्तो सामाजिक काममा अगाडि बढिसकेपछि त्यस्तो कुराले पछि पर्ने र पछि सर्ने र त्यो काम नगर्ने भन्ने होइन। अनि पछि पछि चाहिँ मन जित्दै गएपछि चाहिँ बराबर भनौँ न, अब सकारात्मक नकारात्मक दुइटै उत्तिकै भनौँ न।
दुइटै छ। तपाईँले अब जस्तै अब यो सामाजिक कामहरू गर्दै गर्दाखेरि छ नि, धेरैले के गर्ने प्रश्नहरू छ नि, अब हुन त मैले यो तपाईँलाई राखेको प्रश्न त होइन, तर अरूबाट पनि सुन्दाखेरि जस्तै चाहिँ यो सामाजिक कामहरू, समाजसेवाको कामहरू चाहिँ अरूबाट रकम उठाएर पैसा उठाएर गरेकोले चाहिँ समाजसेवा भनिँदैन पनि भन्ने छ नि, होइन र?
समाजसेवा कुन चाहिँले आफ्नो प्राइभेटले गरेको छ त? हिजोको दिनमा आज होइन राम्रै ठाउँमा राम्रै पोस्टमा पुग्नुभएको अथवा जनताले चिनिएको व्यक्तिहरू होइन, जस्तै भाग्य न्यौपाने, यता हाम्रो भोजराज थापा दाई, उहाँहरूले पनि प्राइभेटले त गर्नु भएन नि त। यो काम गर्दै गर्दा, यो सहकार्य गर्दै गर्दाखेरि उहाँहरूले पनि त रकम सङ्कलन गरेरै दिनुभएको नि त।
उठाउनु भएको थियो।
अनि उहाँहरूले त्यही कार्य त्यही काम गर्दाखेरि उहाँहरू भगवान् हुनुभयो। अनि मैले त्यही काम गर्दाखेरि म लिम्बू हो होइन, म लिम्बू समुदायबाट भएँ नि त। त्यो कारणले मलाई चाहिँ अब यता क्युआर ट्याग होइन, जातीय ट्याग यस्ता लाग्ने कुरा अब यसरी नै छन्। अब यस्ता आउँछ, आइरहेको छ, तर मलाई चाहिँ मतलब हुँदैन।
यस्तो आरोपहरू कति आउँछ तपाईँलाई?
त जसले जे भने पनि, जसले जे नै ट्याग लगाएको छ, म कस्तो छु भन्ने कुरो त मलाई थाहा छ नि त, र मलाई चिन्ने व्यक्तिलाई थाहा छ नि त। म लाखौँ लाखौँ एउटै व्यक्तिले रकमहरू सहयोग गरिराख्नु भएको हुन्छ, त्यो पनि एउटा विश्वासले हो नि त।
हजुर हजुर।
अनि गाली गर्ने मान्छेहरू मलाई मात्रै होइन, सायद तपाईँहरू पनि पोडकास्ट चलाउनुहुन्छ, तपाईँहरूलाई पनि कतिजनाले चित्त बुझाउनु भएको हुँदैन होला होइन।
हजुर हजुर।
अरू अरू मान्छेले अरू काम गर्नुहुन्छ, उहाँहरूलाई पनि उहाँहरूको काम मन पर्दैन होला, तर तपाईँहरूले गरेको सहकार्य, मैले गरेको सहकार्य मन पराउने मान्छेहरू पनि त हुनुहुन्छ।
हजुर हजुर।
त्यही भएर म चाहिँ नराम्रोलाई भन्दा राम्रो पक्षलाई पछिन्छु, मलाई खासै फरक पर्दैन।
अहिले तपाईँले जुन एकजना बुवाको घर बनाउँदै हुनुहुन्छ नि, उहाँको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, उहाँ चाहिँ इलाम चुलाचुली वडा नम्बर 3 को हुनुहुन्छ। बुवालाई चाहिँ मैले सहयोग गरेर फर्किने क्रममा बाटोमा भेटेको हो होइन। अनि बुवा चाहिँ लाचार अवस्थामा हुनुहुन्थ्यो। अनि त्यसपछि बुवाको बोल्नु सक्ने स्थिति पनि थिएन भोकाएर। अनि मैले खाजा खुवाइसकेपछि, नास्ता गराइसकेपछि चाहिँ उहाँको घर मैले सोधेँ, मेरो घर पेल्टीमारी हो भन्नुभयो। यहाँबाट कति लाग्छ भन्दा यहाँबाट आधी घन्टै लाग्छ, आधी घन्टा एक घन्टा लाग्छ भन्नुभयो। तर जहाँ मैले भेटेँ बुवाकोमा पुग्न चाहिँ 25-30 मिनट 40 मिनट लागेको थियो। अनि बुवालाई घरमा पुऱ्याएँ। घरमा पुऱ्याउँदा घरको स्थितिहरू हेर्दाखेरि होइन, पछि मैले आर्थिक रकम खाद्यान्न पदार्थ केहरू लिएर जाँदा पनि घरहरू चाहिँ लथालिङ्ग देखेको भएर चाहिँ अनि मलाई बुवाको वास्तविकता बुझ्न मन लाग्यो। एकजना दाई हुनुहुन्थ्यो, राम दाई भन्ने, त्यहीँ गाउँको, उहाँले बुवाको बारेमा प्रष्ट भन्नुभयो, बुवा चाहिँ यति सालदेखि यस्तो हुनुहुन्छ भनेर। अनि
33 सालदेखि उहाँ अपाङ्ग हुनुहुन्छ?
उहाँ अपाङ्ग भन्दा पनि अलिक दिमाग ठिक छैन।
ए अँ,
उहाँको छोरा छोरी चाहिँ दुईजना छोरी एकजना छोरा हुनुहुँदो रहेछ। अनि छोराले पनि सुसाइड गर्नुभएको रहेछ यही यस्तै कारणले।
ओहो।
त्यो कारणले चाहिँ उहाँहरूको सहारा कोही नभएको हुनाले चाहिँ, किनभने छाप्रोमा बस्दा, टिनको छारीमा बस्दा कतिसम्म पीडा हुन्छ गर्मीमा भन्ने भोगेको छु नजिकबाट।
अँ।
त्यही भएर एउटा सानो छारी भए पनि दिउँ न त भनेर।
त्यो भिडियोमा जुन छ नि तपाईँले त्यो पछाडिपट्टि देखाउनु भएको थियो, त्यो उहाँकै घर हो?
हजुर हजुर हजुर, त्यो उहाँकै घर
पहिला त्यहीँ बस्नुहुन्थ्यो?
त्यहीँ बस्नुहुन्छ। त्यहाँनिर पानी ठुलो पऱ्यो भने सबै पानी चुन्छ, अझै पनि चुन्छ।
पानी चुइन्छ है?
म एकचोटि त्यहाँ काम गर्दा गर्दै एकछिन ओझेल लाग्न गएको थिएँ, पानी पुरै चुन्छ। त्यो भएर एउटा छारी बनाइदिउँ न त भनेर आँट गरेको।
बनाउँदै हुनुहुन्छ। त्यो बुवाको घर चाहिँ अहिलेसम्म ठ्याक्कै भन्नुपर्दा कति प्रतिशत सकियो अथवा के छ?
बुवाको घर 90% सक्यो। अब त्यसलाई कलर लाउनु, ढोका लाउनु र त्यसमा कल छैन अहिलेसम्म। र अहिलेसम्म यत्रो जमानामा आएर पनि उहाँको घरमा बत्ती छैन। मेन कुरा बत्ती छैन, टुकी बालेर बस्नुहुन्छ।
बत्ती छैन है? ओहो।
त्यस कारणले 90% चाहिँ सक्यो। अब त्यसमा बत्ती अनि पानी चाहिँ जोड्नुपर्ने छ।
ए ए ए होइन, बत्ती त हुनुपर्ने, इलाम त विकासको क्षेत्रले निकै अगाडि नै हो।
बत्ती हुनुपर्ने हो, बाटोमा छ तर घरमा छैन।
ए अँ अँ।
बुढाबुढी मात्रै हुनुहुन्छ होइन, कसले तानिदिने त?
ए होइन, त्यो गाउँलेहरूले केही सहयोग नगरेको रहेछ?
खै गर्नु भएको भए त हुन्थ्यो होला, गर्नु नभएर त होला नि नभएको होइन।
त्यो भिडियोहरूमा त त्यो आमा त देखिँदैन नि, बुवाले मात्रै देखिन्छ।
आमा त्यति रुचाउनुहुन्न भिडियोमा आउनु, भाग्नुहुन्छ।
ए अँ, हजुर हजुर।
तर मैले एक दुईवटा भिडियो हालेको थिएँ खिचेर भनौँ।
अँ। ए ए ए।
बुवालाई चाहिँ प्रख्यात दौरे बुवा भनेर चिन्नुहुन्छ। उहाँले चाहिँ पहिल्यैदेखि पहिलादेखि दाउरा बेचेर जिन्दगी गुजारा गरिराख्नु भएको रहेछ।
अँ, अझै पनि दौरै बेच्नुहुन्छ?
अझै पनि उहाँ त्यो दाउरा बेचेर फर्किने क्रममै भेटेको मैले बाटोमा। उहाँले चाहिँ भोकले रन्थनिएर अर्को बाटोमा जानुपर्ने, अर्को बाटोमा जानुभएछ क्या।
ए।
अनि मैले फर्किँदा बाटोमा भेटेको। अनि दमक चुलाचुलीबाट दमक हिँडेर जानु चाहिँ लगभग बुवालाई 3-4 घन्टा लाग्छ, हामीलाई 2 घन्टा 2.5 घन्टा 3 घन्टा लाग्छ, बुवालाई 3-4 घन्टा लाग्छ। हप्तामा एकचोटि लानु हुँदो रहेछ। अनि 300 रुपियाँ कमाउनु हुँदो रहेछ महिना हप्ताको। अनि एक भारीको।
एक भारीको
अनि आमाले चाहिँ पात टिपेर बेच्ने काम गर्नुहुँदो रहेछ सालको।
सालको पात? ए अँ।
अनि यो भर्लाको पर पर जङ्गल हुँदै गएर अनि आमाले चाहिँ बजारमा त्यहीँ लानु हुँदो रहेछ।
अँ।
बुवाले चाहिँ दाउरा बेचेर जिन्दगी अहिलेसम्म गुजारा गरिराख्नु भएको रहेछ।
यो सामाजिक यस्तो कामहरू गर्दाखेरि क्या, अब राम्रो गरे पनि नराम्रो गरे पनि, नराम्रो त पक्कै पनि गर्दैन, राम्रो नै गरेको हुन्छ, तर चाहिँ विभिन्न खालको आरोपहरू लाग्ने गरेको देखिन्छ होइन।
हजुर
अस्ति भर्खरै पनि तपाईँको मैले हेरेको थिएँ, त्यो हेर्दाखेरि के देखेँ तपाईँले त्यो पुलिस केस पनि गर्नुभएको थियो नि।
हजुर हजुर हजुर। मैले साइबर ब्युरोमा केस गरेको थिएँ। त्यो केसलाई पनि एकचोटि हेर्नलाई पनि आएको हो म। जस्तै अहिले नयाँ दलको मानिसहरूले चाहिँ मलाई गाली गर्यो, छाड्यो भनेर अहिले जस्तै समातिराख्नु भएको थियो नि पहिला। अनि हाम्रो केसलाई चाहिँ किन हेरिँदैन र किन हेरिएन र केस चाहिँ कहाँसम्म पुगेछ, इन्भेस्टिगेसन कति गर्नुभएछ भनेर निहाल्न र बुझ्नलाई पनि
ए, त्यसको लागि उहाँले चाहिँ के सामाजिक रूपमा नै उहाँको यस्तो यस्तो भनेर अभिव्यक्ति दिनुभएको थियो कि अथवा फेस टु फेस भेटेर?
छैन, सामाजिक सञ्जालमै हो।
सामाजिक सञ्जालमै हो।
हजुर
तपाईँ त हर्क साम्पाङ, हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको एकदमै मनपर्ने, एकदमै चाहिँ नि मेहनती श्रमदाता पनि हुनुहुन्छ।
हजुर हजुर।
यो श्रमदान अभियानमा चाहिँ तपाईँ कहिले जोडिनुभयो?
श्रम अभियानमा जोडिएको चाहिँ म उहाँहरूसँग जोडिएको चाहिँ लगभग हाम्रो इलेक्सनभन्दा अगाडि हो। तर उहाँलाई चाहिँ मैले
इलेक्सन भन्नाले यो केन्द्रको?
उहाँलाई मैले पछ्याएको र उहाँको कामलाई मैले हेरेको चाहिँ र उहाँको प्रति त्याग सङ्घर्षलाई हेरेको चाहिँ लगभग म चाहिँ कति वर्ष हो, 18 19 20 वर्षको, 18 19 वर्षदेखि होला भनौँ न। उहाँ पहिला जुन रुटमा सङ्घर्ष गर्दै गर्दा मेयर पनि नहुँदाखेरिदेखि मैले उहाँलाई निहालेर आएको थिएँ र अहिले श्रम संस्कृति पार्टी खोलेपछि श्रम संस्कृति पार्टीमा
पार्टीमा जोडिनु भएको छ। पार्टीमा चाहिँ तपाईँ कहिले जोडिनु भयो?
3 महिना जति भयो होला।
तपाईँ श्रमदान गर्नलाई विभिन्न ठाउँहरूमा जानुहुन्छ अहिले, जस्तै कि त्यो घर त एउटा निकै चाहिँ तपाईँको मैले देखेअनुसार चाहिँ यो चाहिँ अलिकति ठुलो तपाईँ आफ्नै व्यक्तिगत अगुवाईमा होइन गरिराख्नु भएको छ।
हजुर।
यसरी श्रमदान गर्ने बेलामा यस्तो चुनौतीहरू, बाधाहरू त्यस्तो केही छ?
अब त्यो घर निर्माण गर्दै गर्दाखेरि
घर निर्माणको मात्रै नभएर अरू ठाउँको, तपाईँ त दमकतिर नि गरिराख्नुहुन्छ नि।
त्यस्तो त छैन, अरू ठाउँ त छैन, तर चुलाचुलीमा चाहिँ घर निर्माण गर्दै गर्दाखेरि अब म त सिक्न आएको हो नि त।
ए अँ
पहिल्यै श्रम संस्कृति पार्टीमा म आबद्ध हुँदै गर्दा पनि म चाहिँ सिक्न आएको यहाँ।
हजुर हजुर।
म जानेर म पर्फेक्ट मान्छे भएर म यहाँनिर मेरो काम देखाउन आएको होइन, तर म तपाईँहरूसँग र हर्क साम्पाङको सिद्धान्तलाई पछ्याउन आएको मान्छे हो। हर्कको पछि लाग्ने, हर्कको पछि लाग्ने भन्नुहुन्छ, तर म हर्कको पछि लागेको होइन। म उहाँको सिद्धान्त, उहाँको भिजन र देशप्रतिको प्रेम देखेर म उहाँको विचारलाई पछ्याएको हो नि त। अनि अब त्यो गर्दै जाँदाखेरि अब मिस्टेक हुन्छ मान्छेबाट, मैले पनि कति मिस्टेक गरेँ होला, तर त्यो घर बनाउने क्रममा चाहिँ एकजना दाइसँग मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हो। त्यो कुरालाई चाहिँ त्यो गाउँले नै इस्यु बनाइदिनु भयो क्या।
ए
अनि मेरो फोटोहरू उठाउने, त्यो मैले गरेको काम, पहिला पहिला गरेको कामहरूलाई पनि नराम्रो देखाइदिने, त्यस्तो त्यस्तो कार्यहरू गर्नुभयो। तर केही छैन, ठिकै छ।
पहिला गरेको काम भन्दा यस्तै सामाजिक कामहरू नै
मैले पहिला दार्चुलामा पुल निर्माण भएको थियो नि सुरु, त्यति बेला मैले रकमहरू उठाएर पुर्याइदिने काम गर्थेँ। त्योभन्दा उता धरानमा पनि एउटा पुल बन्यो, बन्दैछ कहिले, त्यो 4 नम्बरमा 4 र 5लाई जोडाउने त्यो ठाउँमा पनि मैले रकमहरू उठाएर लगेको थिएँ।
4 नम्बरमा होइन?
ती रकमहरूको भिडियोहरू मैले बनाएर हालेको थिएँ, तर त्यो भिडियोहरूलाई चाहिँ मिसयुज गरेर यस्तो उस्तो होइन यताउति लालचनाहरू के केहरू लगाउनु भएको थियो। त्यति हो बाधा, अरू त त्यस्तो केही छैन। भए पनि
पन्जा नहुने, हात सात काट्ने, कुनै ठाउँमा गैँतीहरू बेल्चाहरू नहुने त्यस्तो त्यस्तो त छैन?
त्यस्तो त छैन। अब माथि मिक्लाजुङ गाउँपालिका कतिमा पो अस्ति गएको थिएँ म, त्यहाँ चाहिँ औजारहरूको उयोहरू भएको थियो, त्यस्तो त छैन अरू त्यस्तो दुःख केही।
ए ए यो श्रमदान गर्न त गाह्रो छ नि। श्रम भनेको त पसिना बगाउने काम हो होइन? अब यसमा त काम गर्दाखेरि त घामले पोल्छ, अब धुलो मैलो भइन्छ, कपडाहरू फोहोर हुन्छ।
हजुर
अब कतिले चाहिँ यो श्रमदान चाहिँ के पनि भनिरहेको छ भने यो त स्टन्टबाजी गरे हो, टिकटकमा भाइरल हुनलाई, सामाजिक सञ्जालमा भाइरल हुनलाई पनि भनिरहेको अवस्था पनि छ। अब यसलाई अब विरोधी मान्छेले भनौँ अथवा कसरी भनौँ यसलाई होइन, अब यो श्रमदानको अभियान, यो श्रम गर्ने बानीको विकास नेपालमा भर्खरै भित्रिँदै गरेर होला, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर।
यो स्टन्ट नै गरेको हो त?
यस्तो हो, पहिलो कुरो त नेपाली जनताले श्रम भनेको के हो नबुझेर हो।
हजुर हजुर।
श्रम भनेको ढुङ्गा बोक्ने मात्रै बुझ्नु भएको छ। श्रम भन्ने बित्तिकै ढुङ्गा बोक्ने, श्रम भनेको काम हो।
हजुर
काम ल्यापटप चलाउने पनि कामै हो, ओराको सिन्का पर सर्नु पनि कामै हो, विदेश गएर जुन तरिकाले गरिराख्नु भएको छ त्यो पनि काम हो होइन।
हजुर हजुर।
तर त्यही काम चाहिँ यही नेपालमा गरौँ न त भन्ने एउटा अभियान हो श्रमदान। अब अरूले सामाजिक सञ्जालमा जुन तरिकाले मुख छोड्नु भएको हुन्छ, छोडेर गाली दिइराख्नु भएको हुन्छ, एकचोटि श्रम गर्न आउनुहोस् न, चिउरा भुजा चाउचाउ यसरी नै खाजा, यसरी नै हामी श्रम गर्छौँ। एउटा चिउरा भुजा खाएर दिउँसोभर काम गर्नु न, टन्टलापुर घाममा, अनि थाहा हुन्छ। फोहोर नाली टिप सफा गर्नु जानुहोस् होइन, अनि थाहा हुन्छ श्रमदान भनेको के रहेछ भनेर। काँडा फार्नु जान्नुहोस्, श्रमदान भनेको के रहेछ।
फेसबुकको भरमा, टिकटकको भरमा बसेर हाम्रो कामलाई हेरेर भाइरल हुनु, यताउति भन्नु, भाइरल किन हुनु पर्यो हामीलाई? हामीलाई भाइरल हुनु छ? नेपाली भएर नेपालमै बसेर नेपालैवासीहरूसँग के देखाउनु छ र हामीले? यहाँ न एक्सन कुनै फिल्म न कुनै के होइन। यता हामीले देखाउनु पर्ने भनेको काम र हर्क साम्पाङको सिद्धान्त।
काम। हजुर हजुर।
काम गरेरै खानुपर्छ। आफ्नो शरीरलाई चाहिने, आफूलाई चाहिने सामग्री चाहिँ यही देशमा उत्पादन गरौँ न त भन्ने उहाँको सिद्धान्त हो नि त।
कतिले यो श्रमदानमा चाहिँ मासु भात खान नपाएर पनि गएको भन्छ नि।
मासु भात खान नपाएर त अब आज हामी मासु भात दिन्छौँ, तपाईँ श्रम गर्न आउँछौँ पहिले भन्दौँ न है। अब हामी जहाँ श्रमदान गर्दै पुग्छौँ त्यो ठाउँमा त्यही ठाउँका स्थानीयवासीहरूले चाहिँ रकम सङ्कलन गरेर अथवा आफ्नो मन खुसीले के पकाएर दिनुहुन्छ। हामीलाई चिउरा भुजा भए पनि ठिकै छ होइन, मासु भात अनि मासु भात पकाएर दिनुहुन्छ आफ्नो खुसीले, अनि हामी त्यसलाई अपमान गर्नु, फालिदिनु। मासु भात हो, म श्रम गर्नु मान्छे आएको म खाँदिनँ भनेर फालिदिनु। अनि श्रम गर्ने भनेको काम गर्नेले मासु भातै नखानु भन्ने छ। राम्रो काम गर्नेले त मासु पनि खानुपर्छ, राम्रो चिज सबै खानुपर्छ भन्छ, तर काम चाहिँ गर्नु पर्यो। त्यसमा त्यसलाई ठुलो बनाउनु, इस्यु बनाउनु होइन, उहाँहरूले पठाउनु भएको रकमलाई चाहिँ हामीले मिसयुज गरेर यताउति।
ए यो मासु भात खाने भने चाहिँ बाहिरबाट पैसा आउँछ अथवा अरूले बाहिरभन्दा पनि श्रमदान गर्ने बाहेकको मान्छेले पठाउनुहुन्छ?
अब स्थानीय जस्तै श्रम संस्कृति पार्टीकै मानिसहरूले त्यहाँको स्थानीयहरूले जहाँ पुग्छौँ त्यहाँनिर चाहिँ उहाँहरूले नै खाना उपलब्ध गराउनुहुन्छ। त्यो खानामा चाहिँ अब उहाँहरूले स्वेच्छाले मासु हुन्छ, चिउरा पनि हुन्छ, दाल भात सादा पनि हुन्छ, जसले जे जस दिनु सक्नुहुन्छ आफ्नो स्वेच्छाले त्यो दिनुहुन्छ।
ए हजुर हजुर।
अनि मासु भात खानैको लागि पठाउनुहुन्छ भन्नुभयो। मासु भात खानैको लागि दार्चुलामा जुन उद्घाटन भयो नि हाम्रो पुल श्रमदानबाट बनेको, त्यो पुल उद्घाटन हुँदाखेरि चाहिँ मलाई पनि पठाउनु भएको थियो। एकजना दाइले, नाम चाहिँ के हो बिर्सेँ, उहाँले 20,000 पठाइदिनु भएको थियो। दार्चुला उद्घाटनमा मासु नै खानु है भनेर पठाउनु भएको थियो।
मासु नै खानु भनेर।
मासु नै खानु। अनि तर मैले त्यो पैसा पठाउनु पर्यो भनेर बुझ्दाखेरि चाहिँ बन्द गरिसक्नु भएको रहेछ, अब चाहिँ पुग्यो है भनेर।
ए
अनि फेरि मैले उहाँलाई त्यो पैसा रिटर्न गरिदिएँ।
तपाईँ श्रम संस्कृति पार्टीको निकै सक्रिय श्रमदाता पनि हुनुहुन्छ, विभिन्न ठाउँहरूमा तपाईँ जानुहुन्छ, पुग्नुहुन्छ। नेपालमा त विभिन्न राजनीतिक दलहरू छ नि होइन र? यो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँ किन लाग्नुभयो अथवा कसरी जोडिनुभयो?
श्रम संस्कृति पार्टी एक त छुट्टै पार्टी छ, यो भर्खर खोलिएको, अनि यसको सिद्धान्त, भिजन, विचार र श्रम संस्कृति पार्टीको जुन हाम्रो मेन मान्छे साम्पाङ हाम्रो ज्यू हुनुहुन्छ, माननीयज्यू, उहाँले चाहिँ उहाँको विचारसँग कसैको विचार मिल्दैन। उहाँ भनेको एकदम भुइँ मान्छे हो, सादा नेचुरल अर्ग्यानिक मान्छे।
हजुर हजुर।
हामी गाउँमा बसेको मान्छेलाई, हामी दुःख गर्ने मान्छेलाई चाहिँ अर्ग्यानिकै मनपर्छ होइन। अनि हामी चाहिँ गरिब छौँ, गरिब देशमा गरिब जनता छौँ, अनि धनी नेता रोज्नु। यहाँनिर त गरिब धनीभन्दा त गरिब धेरै हुनुहुन्छ, जनसङ्ख्या धेरै छ नि। अनि हामी
देशै गरिब छ।
चाहिँ मौरी छौँ, अनि हामीले अरिङ्गालबाट राणा चुनौँ भने त घाटा कसको हुने हो? एकछिन बस्छ होइन, त्यो उसको सिद्धान्त, उसको विचार, उसको के छ धारणा, उसले सकाउँछ अनि जान्छ। तर मौरीबाट चुन्नु पर्यो नि त राणा हामी। त्यही भएर चाहिँ हाम्रो राणा चाहिँ मौरीबाट आउनुपर्छ भन्ने कुराले पनि हर्क साम्पाङ चाहिँ एउटा सादा सादा जीवन उच्च विचार भन्छ नि, सादा नेचुरल अर्ग्यानिक हुनुहुन्छ। त्यो कारणले मलाई उहाँ मनपर्छ।
त्यति नजिकबाट चिन्नु भएको छ उहाँलाई?
मैले उहाँलाई चिन्छु। मैले जब उहाँलाई पहिलोचोटि मैले धरानमा भेटेको थिएँ, मलाई उहाँको छेउमा बस्दाखेरि मलाई मेरो बुवाको छेउमा बसेको महसुस भएको थियो। जुन पसिना मेरो बुवाको मात्रै बास्ना आउँथ्यो, म पसिनाको कदर गर्छु होइन। अनि उहाँ त्यतिकै सादा नेचुरल, न बनिनु छ होइन, न उहाँलाई कसैलाई लडाउनु छ, न उहाँलाई कसैको पैसा खानु छ, न उहाँलाई चिल्लो गाडीमा हिँड्नु छ, न उहाँलाई ठुलो घर चाहिएको छ होइन, केही पनि चाहिएको छैन। देख्नुहुन्छ होला नि, हाफ प्यान्ट चप्पलमा पनि उहाँ जताततै पुग्नु भएको हुन्छ। अनि धेरै चाहिँ अहिले एक दुईजनाले टिप्पणी गर्नुहुन्छ
स्टन्ट गरेको भन्छ नि।
जस्तै होइन, जस्तै अब स्टन्ट त के भन्नु, अब त्यो उनीहरूको सोचाइ, उनीहरूले जे ट्याग लायो, पहिला के के ट्याग लाएन र होइन, गरी जातीय ट्याग लायो, क्युआर ट्याग लायो, एउटा के अरे चमेली ट्याग लायो, के के लायो के के लायो, किनकि उहाँमा खोट छैन नि त। उहाँमा त्यो ठग्ने, चोर्ने, बलात्कार गर्यो, यता गर्यो उता गर्यो, कुनै पनि केस छ त अहिलेसम्म? खोज्दा पनि छैन।
त्यो ट्याग लाउने ठाउँ नपाएर चाहिँ उहाँहरूले त्यो गर्नुभएको हो। तर बुझ्ने मान्छेले त बुझ्नु नै हुन्छ होइन। त्यो कारणले उहाँको भिजन र उहाँको जुन नेचुरलपन चाहिँ अरूसँग मिल्दैन। म छैन छैन, कोही छ, कसैसँग छ, कोहीसँग छ
कुनै पनि दलकोसँग मिल्दैन, यत्रो नेताहरूसँग छन्, कसैसँग मिल्दैन। मैले तपाईँलाई सोधेको।
होइन। मैले पनि तपाईँलाई सोध्छु, देख्नु भएको थियो
खै मैले त नेताहरूले त्यति नजिकबाट निहालेको छैन।
होइन? उहाँ एउटा माननीय पदमा हुनुहुन्छ नि त, उहाँ पनि चिल्लो गाडीमा हिँड्दा हुन्थ्यो होला होइन।
हजुर।
उहाँलाई पनि कोट प्यान्ट सुट लगाएर 24 घन्टा टक्क मोबाइल बोकेर होइन, अफिसियल मान्छे जस्तो ब्याग बोक्ने, यता असिस्टेन्ट राखेर हिँड्दा हुन्थ्यो होला नि त। तर उहाँ सदनमा पनि जानुहुन्छ कामले, त्यो बोल्नको लागि, र सदनको मिटिङमा मात्रै उपस्थिति हुनुहुन्छ। त्योभन्दा उता श्रमै गरिराख्नु भएको हुन्छ, सादा भएर हिँड्नुहुन्छ, अर्ग्यानिक भएर हिँड्नुहुन्छ। कोही माननीयहरू अहिले कटु लाएर हिँड्नु भएको देख्नु भएको छ, हाफ प्यान्ट लाएर चप्पल लाएर कोही हिँड्नु भएको देख्नु भएको छ? तर माननीयज्यू अहिले ताप्लेजुङ जाँदा हिजो अस्ति धान रोपाइँमा आउँदा पनि चप्पल र हाफ प्यान्टमा आउनु भएको थियो। त्यही भएर उहाँको जुन विचार सोचाइ उच्च छ, त्यो भएर पनि म उहाँको पार्टीमा छु।
तपाईँलाई हिजोको राजनीतिक दलको नेता र आजको नेतामा चाहिँ कसलाई मन पराउनुहुन्छ अथवा को चाहिँ छान्नुहुन्छ?
अब हिजोको राजनीति नेताहरूमा को छान्ने र म त अहिलेकै छान्छु। मलाई त बाङ्गोबाट सोधे पनि जताबाट रोज्नु लगाए पनि म त हर्क साम्पाङ नै रोज्छु।
होइन, हिजोको दिनमा कोही थिएन त्यस्तो नेता?
हिजोको दिनमा
देशमा त राजनीति गर्नेहरू त धेरै व्यक्तिहरू हुनुहुन्छ।
अब मेरो अहिलेसम्ममा मैले अहिले अब पहिला पहिला हुनुहुन्थ्यो होला, तर अहिलेसम्म राजनीतिमा माथि मलाई मन परेको भनेको पुरानो कुलमान घिसिङ, उहाँको कामहरू कार्यहरू मन पर्थ्यो। भोट पनि हालिनँ कसैलाई पनि। मेरै बुवा कतिचोटि उठ्नु भएर पनि मेरो बुवालाई नै हालिनँ मैले। घरमा चाहिँ राजनीति मैले नजिकदेखि चिनेको छु। राजनीतिले टुटाएको पनि छ मेरो परिवारमा, फुटाएको पनि छ होइन, तोडेको पनि छ, फोरेको पनि छ, मरेको पनि छ, मारेको पनि छ। त्यो कारणले मलाई राजनीति चाहिँ पटक्कै मन पर्दैन। तर निष्पक्ष ढङ्गले राजनीति गर्ने मान्छे र निष्पक्ष निष्ठामा उभिएर राजनीति गर्ने चाहिँ मैले उहाँ हर्क साम्पाङ देखेर म उहाँलाई पछ्याएँ भनौँ न।
भनेपछि जिन्दगीमा पहिलो भोट माटोमै हाल्नुभयो।
पहिलो भोट अनि पहिलो समर्थक भनौँ न।
तपाईँले यो भन्नुभएको थियो हाम्रो सम्पिता हर्क साम्पाङज्यूले उत्कृष्ट एउटा श्रमदाताको लिस्टमा राख्नु भएर त होइन नि?
त्योभन्दा अगाडि पनि यसै भन्थेँ होला म,
हो र?
त्योभन्दा अगाडि पनि यसै भन्थेँ र त्योभन्दा पछाडि पनि यसै भन्छु। र उहाँले मेरो कुनै पनि गल्ती, कुनै पनि मिस्टेक भएर मलाई सामान्य सदस्यता पत्रबाट हटाउनु भयो भने पनि म यही भन्छु।
सुकुम्बासी बस्तीको अहिले यसो हेर्दाखेरि बेहाल छ। सरकारले सुकुम्बासीलाई चाहिँ खोलाको नदीको किनारबाट उठाएर चाहिँ राम्रो ठाउँमा राख्ने भन्यो। त्यो उठाएर फेरि त्यो राम्रो ठाउँमा राखेको ठाउँ पनि कस्तो ठाउँ परेछ भने फेरि खोलाको किनारै परेछ क्या, किर्तिपुरको त्यहाँनिर। अनि त्यो बस्ती डुबानमा छ अहिले। यो विषयमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा यो पनि हो, मैले देखिरहेको थिएँ सामाजिक सञ्जालमा बच्चाहरू रोएको, पुरै पानीले छेद विच्छेद गरिएको होइन। यो कुरालाई पनि म नजिकबाट हेर्न चाहन्छु। म चाहिँ जुन कुरा मेरो आँखाले देख्दैन तबसम्म म विश्वास गर्दिनँ, तबसम्म म बोल्दिनँ। तर जब मैले मेरो आँखाले देख्छु अनि मात्रै म बोल्छु होइन। यो कुरालाई पनि निहालेर त्यो सानो एउटा बाबु मेरो चप्पल छैन भनेर रोएर भिडियो बनाएको त्यहाँ भिडियोहरू देखिरहेको थिएँ। उहाँ बाबुलाई पनि मेरो तर्फ व्यक्तिगत तर्फबाट केही रकम सहयोग र सुकुम्बासी बस्तीमा चाहिँ हाम्रो नेपालीहरू कसरी बस्नुभएको छ त होइन, त्यो कुरा हेर्न पनि आएको म। एउटा विशेष मेरो एउटा काम सकियो र अर्को विशेष काम यो, सायद म भोलि जान्छु होला समय मिलाएर
बस्ती भिजिट गर्न जान्नुहुन्छ तपाईँ?
प्रष्ट म भिजिट गर्न जान्छु र त्यहाँको गतिविधि के रहेछ, त्यहाँ चाहिँ हाम्रो सुकुम्बासीहरूलाई कसरी राखिएको रहेछ म हेर्न चाहन्छु र म त्यही आवाज बोल्न चाहन्छु। एउटा नेपाली त्यहाँ रोइरहेको छ भने, एउटा नेपाली अभरमा परिरहेको छ भने म जान पाउनुपर्छ होइन। त्यसको लागि मैले के पेस गर्नुपर्छ, म नेपाली नागरिक हो भनेर देखाउनु पर्ने हो भने म देखाउँछु। जुन ठाउँमा गएर जे गर्नुपर्छ म गर्छु, तर मलाई त्यो ठाउँमा जान दिनुपर्छ। के भन्छु भने उहाँहरू पनि नेपाली हो, हाम्रो भाषा मिल्छ, रगत मिल्छ। अलिकति हुकुमबासीहरूको कारणले गर्दाखेरि गल्ती भयो, सुकुम्बासी मारमा पर्नुभयो।
सुकुम्बासीहरू मारमा परे।
तर पहिला मेन सुकुम्बासीहरूलाई चाहिँ छनौट गरेर एउटा ठाउँ, एउटा राम्रो ठाउँमा व्यवस्थापन गरेर भत्काउने कार्यहरू गर्नुभएको थियो भने राम्रो हुन्थ्यो होला। अहिले कतिको बच्चाहरूको पढाइ बिग्रिरहेको छ होइन, कतिले पढ्नु पाएको छैन, कति त बुढो बुढी आमा बुवा हुनुहुन्छ, दुःख छ होइन?
हजुर हजुर।
त्यो कुरा गरेर चाहिँ इन्भेस्टिगेसन गरेर राम्रो ठाउँमा लगेर सही सदुपयोग गरेर राखेर चाहिँ त्यो कार्य गर्नुभएको भए राम्रो हुन्थ्यो। कुरा उहाँहरू पनि नेपाली हो, अनि नेपालीले नेपालमै बस्न नपाउने भन्ने कुरो होइन।
यो तपाईँले सुकुम्बासीको कुरा जुन चाहिँ हुकुमबासीहरू र सुकुम्बासीको तिनीहरूको चाहिँ वास्तविक चाहिँ पहिचान गरेर छानेर उनीहरूको चाहिँ तिन पुस्ते विवरणहरू हेरेर मालपोतमा सबैको त्यो हेरेर गर्ने त्यो गर्दाखेरि हुन्थ्यो भन्ने उमा चाहिँ सरकारबाट आएको ऊ चाहिँ के चाहिँ थियो भने नि, मैले त्यो तपाईँलाई ठ्याक्कै भनिहालेँ।
हजुर हजुर,
सरकारले चाहिँ के भनेको थियो भने त्यतिखेर चाहिँ अब त्यसरी गरियो भने त्यो प्रोसेस निकै लम्बिन्छ, अदालतमा जानु पर्यो, अदालतले स्टे अर्डर दिन्छ होइन, अनि त्यसले त फेरि त नभत्का भन्ला, अनि त्यो लामो प्रोसेस भएको कारणले गर्दाखेरि पनि चाहिँ यो यसरी हामीले चाहिँ 24 घन्टाभित्रै उहाँहरूले त त्यो ठ्याक्कै छुट्टीको दिनमा गर्नुभयो नि, शनिबार र आइतबार होइन, अनि त्यसरी गर्नुभयो नि।
24 घन्टामा भत्काइयो होइन, कति दिन भयो, कति महिना भयो, के चाहिँ बनाइयो त त्यो ठाउँमा? के चाहिँ उहाँले भत्काएर पनि के त्यो ठाउँमा उत्पादन के गर्नुभयो, के बनाउनु भयो त त्यो ठाउँमा? खाली खाली देखिरहेको थिएँ मैले, पशुपति छेउमा पनि गइरहेको थिएँ म, भत्काएर खाली थियो। अब भोलि अर्को मेन सुकुम्बासी भत्काएको ठाउँमा जान्छु, उहाँहरूले उपलब्धि चाहिँ के गर्नुभएको छ त, त्यहाँबाट उत्पादन के गर्नुभएको छ? यो सबै कार्य भनेको हाम्रो प्रधानमन्त्रीज्यूको होइन, उहाँको भूमिका चाहिँ के हो त मेन? नेपाली नागरिकलाई र नेपाललाई सुरक्षा दिएर राख्ने अथवा कुन तरिकाले सहज हुन्छ र नेपाललाई र नेपालीलाई कुन तरिकाले सहज हुन्छ त्यो हेर्ने उहाँको कर्तव्य हो र नेपालीलाई सही मार्ग देखाउने उहाँको कर्तव्य हो नि त। कर्तव्यबाट उहाँ भाग्नुभयो, एकैचोटि 24 घन्टामा डोजर लगाइदिनु भयो 24वटा होइन। अहिलेसम्म 2-3 महिना भयो, के चाहिँ भयो त त्यहाँ? अहिले नयाँ घटना हाम्रो गणेश नेपाली
गणेश नेपाली, त्यो विषय मैले तपाईँलाई सोध्न नै लागेको थिएँ।
उहाँले आत्महत्या गर्नुभयो होइन।
उहाँ मात्रै होइन, दुईजना अरू पनि हुनुहुन्छ, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, एउटा चाहिँ गौरमा हो, एउटा चाहिँ काठमाडौँमै।
अनि हजुर, मैले
तिनजनाले चाहिँ आत्मदाहको प्रयास गरिरहेको अवस्था छ।
यहाँबाट सुरु गरेँ। जस्तै हिजोको दिनमा गरिबको बस्तीहरू भत्काउँदै गर्दा 2-3 जनाले आत्महत्या गर्नुभयो। सही ठाउँमा सही ढङ्गले पहिला व्यवस्थापन गरिदिनु भएको थियो भने त्यो 2 जनाको 3 जनाको ज्यान बच्थ्यो नि त। मान्छेलाई सबैभन्दा चाहिने महत्त्वपूर्ण भनेको के हो? शरीर होइन, होइन? जीवित रहनु पर्यो।
हजुर हजुर।
त्यो जीवितै नरहेपछि अनि नेपाली भएर नेपालीलाई मार्ने सरकार पनि हुन्छ र? नेपालीलाई त जडा उहाँले जगाएर राख्ने उहाँको कर्तव्य होइन र? अनि जस्तै त्यो मर्दै उहाँको त्यो निधन हुँदै गर्दाखेरि हाम्रो गृहमन्त्री सुदन गुरुङले अभिव्यक्ति दिनुभएको थियो सदनमा, त्यो त स्थानीयको काम हो, नगर प्रहरी हेर्ने र त्यो लक लगाइने यताउति भन्दै हुनुहुन्थ्यो। र म के भन्न चाहन्छु भने स्थानीय हेर्ने चाहिँ को हो त होइन? मेरो शरीरहरू हो, सरकार हो नि त।
स्थानीय भने नि प्रदेश भने नि सरकारै हो।
यो मेरो हात खुट्टा मैले चलाइरहेको छु, यो त मेरो ब्रेनले हो नि त, आत्माले हो नि त। त्यो आत्मा त्यो ब्रेन चाहिँ को हो त? सरकार बालेन्द्रज्यू नै होइन। अनि उहाँले त्यो स्थानीय चुनावको लागि अथवा के को लागि त्यो त्यसरी आरोप लगाउनु चाहिँ ठिक होइन। जस्तै मेरो एउटा हातले काम बिगारो, के गर्ने त? यो हातलाई मैले पिट्ने होइन, यसलाई चलाउने त मेरो ब्रेन हो नि त। मैले यो उहाँ फालिदिएँ, अनि यो हातले यसलाई पिट्ने होइन, चलाउने त दिमाग हो नि त। त्यही भएर यो अरूलाई आरोप लाउने भन्दा पनि अलिक सजग हुनुहोस्।
यो गणेश नेपालीको त्यो मृत्युको आवाजलाई अलिकति बुलन्द गर्नलाई, सदनसम्म पुर्याउनलाई होइन, हाम्रो संस्कृति पार्टीका महासचिव माननीय आर्यन राईज्यू चाहिँ माइतीघर मण्डलामा जानुभएको थियो। तर त्यहाँनिर चाहिँ के अराजक व्यक्तिहरूले के उहाँलाई त एक किसिमको हमालय जस्तो गरेर त्यहाँनिर चाहिँ स्कटिङ गरेर लगेको देखियो। यो विषयमा के भन्न चाहनुहुन्छ?
व्यवहारहरू त उहाँले पहिलादेखि देखाएर आउनुभएको उहाँहरूले, जस्तै त्यो चाहिँ हातै लाउने पिट्ने, अब यो कुराको इन्भेस्टिगेसन कति गर्दै हुनुहुन्छ र कति उ गर्दै हुनुहुन्छ त्यो उहाँहरूलाई थाहा होला। तर सामाजिक सञ्जालकै इन्भेस्टिगेसन गरेर हेर्ने हो भने पनि सबैभन्दा धेरै अराजक बोल्ने र सामाजिक सञ्जाललाई नराम्रो तरिकाले दुरुपयोग गर्ने भनेको उहाँहरू नै हुनुहुन्छ कि। यो अराजकताहरू उहाँहरू हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ।
सामाजिक सञ्जालको दुरुपयोग भन्नाले कस्तो?
अब जस्तै फेक आइडी बनाउने, त्यहाँबाट तथानाम भन्ने, फोटो जोडिदिने, हालिदिने, नभएको आरोपहरू लाउने, गाली गलौज मुखमा आए जति गरिदिने, यस्तो उहाँहरूको छ भनेर आफै सजग हुनु होला भन्न चाहन्छु। हाम्रो अब आर्यनज्यूले गरिबको आवाज सदनमा पुऱ्याउँदै गर्दाखेरि उहाँलाई हातपात गर्नुपर्ने, ठेलाठेल गर्नुपर्ने त के थियो र?
हजुर हजुर।
त्यस्तो केही त त्यही भएर यो चाहिँ मजाले निहालियोस् न यसलाई, होइन, इन्भेस्टिगेसन गरियोस्, किन हाल्नुभयो हात, के कारणले ठेलाठेल गर्नुभयो, उहाँले राख्नुभएको कुरा कुन चाहिँ गलत थियो।
भूमिहीन सुकुम्बासीहरूको अवस्था त नेपालमा बेहाल छ होइन। अहिलेको अवस्थासम्म आइपुग्ने हो भने अहिले के पनि भइरहेको छ भने मिटर ब्याजीहरू पनि हेर्दै काठमाडौँ आइरहेछ कि, अघि भिडियो मैले हेरेको थिएँ होइन। अनि मान्छेले चाहिँ अब यो सरकारप्रति एक किसिमको असन्तुष्टि भएर नै उनीहरूले आफ्नो शरीर आफै जलाइरहेका छन्। सरकार असफल भएकै हो।
सरकार सफल भएको छ। सरकारलाई उहाँलाई भोट हालेर सरकारसम्म पुर्याउनु भएको छ नि त, त्यो कुराले सफल हुनुभयो। तर आफूले गर्नुपर्ने कर्तव्यबाट चाहिँ असफल हुनुभयो होइन। कुन तरिकाले हाम्रो नेपाल उहाँहरूलाई सदनमा पुऱ्याएको भनेको त जनताले हो नि त। जनताको सहजता हेर्नुपर्ने हो कि आफ्नो सहजता हेर्ने हो पहिला, होइन? जनतालाई चाहिँ कुन मार्ग, कुन दिशा मार्गतिर लाँदा चाहिँ राम्रो हुन्छ त, कुन मार्ग दिशा देखाउँदा चाहिँ राम्रो हुन्छ त, त्यो कुरा त उहाँले सोच्नुपर्ने हो नि त।
हजुर हजुर।
जनतालाई कुन कुराले सहज हुन्छ त्यो सहज हुने काम गर्ने हो नि त। जनतालाई नै गाह्रो बनाउने। त्यसै पनि हाम्रो नेपालमा चाहिँ 5,000 कमाउन गाह्रो छ। 50,000, 25,000, 30,000 अथवा 10,000 कमाउनु सक्ने योग्यता क्षमतावान बनाउने हो नि त नेपाल सरकारले त।
रोजगारीहरू दिएर होइन,
जनतालाई रोजगारी दिएर अथवा जुन तरिकाले पनि त्यो तरिकातिर त्यो बाटोतिर सोच्ने हो नि त। तर अझ नेपालीलाई नै अझ भ्याटमाथि भ्याट, हरेक कुरा चाहिँ माथि बढाइदिएपछि लगाउने स्थिति हामीले पनि आउँछ। त्यो कुराले चाहिँ उहाँ चाहिँ एकचोटि जलेर जानुभयो, तर गरिबहरू बारम्बार जले। चाहिँ यो लाग्छ कि आज एकजना व्यक्ति जल्नु पर्यो गरिबीको कारणले, भोलि अब 3 करोड नेपालीमा होइन 20 लाख मात्रै धनी छन् होला।
जुन रासपा सरकार छ उहाँहरूले चुनावको अगाडि चुनावी उहाँहरूको घोषणापत्रमा चाहिँ के थियो भने यो गर्ने त्यो गर्ने भन्ने थियो। 100 दिनभित्र चाहिँ हामी यो गर्छौँ, विदेशमा रहेको नेपालीहरूले चाहिँ नेपालमा ल्याएर चाहिँ हामी रोजगारी दिन्छौँ होइन। अनि त्यति मात्रै नभएर चाहिँ हामी उद्योग कल कारखानाहरू खोल्छौँ, अनि अब नेपालीहरूले चाहिँ नेपालमै रोजगार पाउँछन् भन्ने पनि थियो नि। त्यो के छ, पुरा भयो?
काठमाडौँमा पुरा भयो भने थाहा छैन होइन, दमक, झापा, इटेरी, सुनसरी, बिर्तामोड, इलाम, पाँचथर यहाँ त भएको छैन। र उहाँहरूले 100 दिनभित्र निर्मला पन्तको हत्यारालाई पक्रिन्छु, सरकारी ठगेकाहरू पैसा फिर्ता गरिदिन्छौँ भन्नुभएको थियो। मेरो काकाको पनि 3 लाख रुपियाँ गएको रहेछ, जस्तै सहकारीबाट त्यति बेला ठगिएको रहेछ, पीडित हुनुहुँदो रहेछ 3 लाख रुपियाँ।
केमा? सरकारी पीडित म पनि हो नि।
उहाँलाई मैले प्रश्न गरिरहेको छु, आयो अङ्कल पैसा भनेर। उहाँ चुप लागेर मुख सानो बनाएर बस्नुहुन्छ होइन। उहाँहरू त्यस्तो अब बोल्ने, आन्दोलन गर्ने क्षमता पनि नभएर अथवा त्यो गर्नु सक्ने कन्डिसन नभएर पनि होला चुपा लागेर बस्नुभएको छ। खै फिर्ता गरिदिनु भएको त? निर्मला पन्तको हत्यारा कहाँ हुनुहुन्छ त होइन? हिजो जेनजी आन्दोलनमा जेनजीलाई उस्काइयो, जेनजी आन्दोलनमा पुलिस प्रशासनबाट गोली खाएर जस्तै जेनजीहरू बिते भनेर हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रिनु भएको थियो नि त। अहिले 100 दिन नबित्दैखेरि अहिलेको नयाँ सरकारको कारणले 4 जनाले आत्महत्या गर्नु पर्यो।
100 दिनभित्र होइन?
100 दिनभित्र 4 जनाले भनेपछि 5 वर्षभित्रमा त यहाँ त नेपाली मर्ने त कैयौँ हजारौँ नेपाली हुने रहेछ त। मुखले बोलेर मात्रै हुँदैन। र नेपाली चाहिँ अलिक अन्धभक्त हुन्छ भन्छु कि म। देख्दा देख्दै पनि कालो देख्दा देख्दै पनि निलो हो भन्छ क्या। कम मान्छे हो कालोलाई कालो भन्ने, सहीलाई सही, गलतलाई गलत।
अनि कोही मान्छे आफू विरुद्ध खनिँदा अथवा आफूलाई यो मान्छे चाहिँ यस्तो छ है भनेर उसले त्यो गरेको भरमा होइन, हामीले चाहिँ अब उसको लागि चाहिँ आफ्नो सफाइ दिनु पर्यो अथवा चाहिँ म चाहिँ यो कारणले चाहिँ सही छु है भन्नु पर्यो भने पनि होइन, अलिकति यो धेरै मान्छेहरू चाहिँ चर्को स्वरमा बोलेको होइन, ठुल्ठुलो कराएकोहरू देखिन्छ होइन। कोही कोहीले चाहिँ अब चाहिँ त्यति मात्रै नभएर अब चाहिँ शारीरिक हाउभाउहरू नै कुट्छु कि जस्तो गरेर के मोबाइलै फुट्छ कि जस्तो गरेर त्यस्तो पनि गरेको देखिन्छ। यो चाहिँ त्यस्तो चाहिँ गर्नै पर्छ, के छ तपाईँको विचार? किनभने तपाईँ पनि मैले किन सोधेँ भने तपाईँ पनि अब सामाजिक सञ्जाल लामो समय चलाउँदै आउनु भएको छ, मैले पनि तपाईँलाई लामो समयदेखि हेरिरहेको छु, त्यही भएर।
यस्तो हो,
तर मैले फेरि यो तपाईँले चाहिँ भन्न खोजेको होइन फेरि।
होइन होइन, कुट्नै पर्छ मार्नै पर्छ भन्ने कुरो होइन। मार्नु कुट्नु अनुमति दिएको छैन नेपाल सरकारले। म चाहिँ के भन्न चाहन्छु भने राम्ररी सहज तरिकाले, जस्तै मेरो यो एउटा खेतको घरामा एउटा बिसको बिरुवा उम्रेको छ, त्यसलाई उखालेर फाल्नलाई मैले त्यो घरै भत्काएर फाल्ने होइन, त्यो उखालेर फाल्दा भयो नि त। अभिव्यक्ति अथवा प्रतिक्रिया त्यही बेला जनाउनुपर्छ।
तर म भनेको सहज तरिकाले, सही तरिकाले।
तपाईँ छ नि मेलातिर निकै हिँडिरहेको देखिन्छ भिडियोहरूतिर हेर्दाखेरि, धान चाहिँ कतिको नाच्नुहुन्छ?
हजुर,
लिम्बूको छोरी पर्नुभयो तपाईँ।
अब यस्तो हो, पहिला गाउँ बस्दा नाच्यो, धान नाच्यो, अनि यहाँ आएर चाहिँ त्यस्तो धान नाच्यो भन्दा पनि कहिलेकाहीँ साकेला मेला हुँदै कारणले त्यस्तो पालाम गाउने खै कोही होइन, आउँदा त गाउँछु होला, किनभने मेरो बुवा पनि एकदम पालामको चाहिँ के भन्नु विज्ञ हुनुहुन्छ।
तपाईँले रङ्गिन बनाउनु भएन त्यसरी पालाम गाएर।
उहाँलाई पालाममा सायद 5 तरमा कसैले हराउँछ जस्तो मलाई लाग्दैन मेरो बुवालाई। त्यस कारणले चाहिँ पालाम आउँछ, तर आए पनि त्यसलाई सदुपयोग गर्ने ठाउँ चाहिँ त्यस्तो पालाम गाउने नाच्ने भन्ने चाहिँ छैन।
अनि अब स्थानीय चुनावहरू पनि नजिकिँदैछ, तपाईँको के छ चुनावको तयारीहरू?
चुनावको तयारी छ, म अरूलाई गर्छु, प्रस्ताव चाहिँ आएको हो मेरै ठाउँबाट, तर म चाहिँ अहिले गर्दिनँ, किनभने मैले अहिले उठेर मात्रै हुँदैन, मैले काम गरेर पारदर्शिता पनि देखाउन सक्नु पर्यो
चुनावमा उठ्दै हुनुहुन्छ कि के छ? काम त निकै गर्नु भएको छ नि तपाईँले त।
होइन। यो काम र त्यो काम फाल्टै हो। त्यो बेला म त्यो ठाउँमा उभिँदै गर्दाखेरि मलाई लडाउने मान्छे लाखमा हजारजना पछि परेको हुन्छ, उनीहरूलाई पनि लडाउन सक्नु पऱ्यो नि त। म अनुभव बटुल्नु पऱ्यो। अब त्यो अनुभव चाहिँ अहिले नै यति चाँडै चाहिँ ममा छैन। मलाई राजनीतिमा त्यति इन्ट्रेस्ट पनि छैन र राजनीति मैले अहिले नै गरिहाल्नुपर्छ जस्तो पनि मलाई लाग्छ।
यो राजनीति भनेको त समाजसेवासँग पनि जोडिएको छ नि। राजनीति भनेको नि समाजसेवा गर्नु नै हो भनेर कतिले भन्छन् होइन। अब तपाईँ आफै पनि समाजसेवी हुनुहुन्छ, समाजसेवा लामो समयदेखि नै तपाईँले गरिराख्नु भएको छ एउटा सामाजिक अभियन्ता भएर, त्यो हिसाबले चाहिँ मैले तपाईँलाई भनेको।
तर राजनीतिमा लडाइँ छ, सामाजिक काममा दिइन्छ। जस्तै र लडाइँ छ भन्नाले एउटा जस्तै मैले राजनीतिबाट म माथि गएँ होइन, म ठाउँमा एउटा पोस्टमा बसेँ, त्यहाँ चाहिँ उहाँहरूलाई चाहिन्छ उहाँहरूले मागेको कुरा। जस्तै म एउटा ठाउँमा मुख्यमन्त्री भएर गएँ, लिएर आउनुहुन्छ होला उहाँहरूको ऊहरू, मैले त्यो ठाउँमा दिन नसकौँला, छुटाउन नसकौँला बजेट, उहाँहरूलाई चाहिन्छ चाहिन्छ। तर सामाजिक काममा चाहिँ मलाई यस्तो गर्नुहोस् न भन्यो भने त्यो मेरो खुसीको कुरा हुन्छ क्या, त त्यो चाहिँ सहयोगी महानुभावको खुसीको कुरा हुन्छ क्या।
हजुर हजुर
त्यही भएर यो राजनीति र समाजसेवी चाहिँ होइन, तर अलिक फाल्टो हो जस्तो लाग्छ। जुत्ता र चप्पल जस्तै खुट्टामै लाइने फाल्टो हुन्छ नि त डिजाइन, त्यस्तै हो।
हजुर हजुर। राजनीति कुन चाहिँ जुत्ता हो, कुन चाहिँ चप्पल हो?
राजनीति जुत्ता हो, समाजसेवी चप्पल हो। जुत्ता चाहिँ ठाउँमा र परेको बेला र राम्रा ठाउँमा चाहिँ लगाइन्छ नि त, र चप्पल चाहिँ हामीले साधारण जता पनि लाएर हिँड्न सकिन्छ नि त।
हजुर हजुर।
त्यही भएर साधारण भएर हिँड्न सकिन्छ भनेको समाजसेवामा अगाडि बढ्यो।
अनि यो राजनीति जुन तपाईँले लडाइँको कुरा गर्नुभयो भने तपाईँ त लिम्बुनीको छोरी, त्यो गोर्खेको छोरी भनेर टिकटकमा तपाईँले दिनुभएको थियो, त्यो हिसाबले त लड्न सक्नुहुन्छ होला नि।
अब त्यो लडाइँ र यो लडाइँ मिल्दैन होइन, त्यो चाहिँ फिजिकली लडाइँ हो, यो चाहिँ मेन्टल, दिमाग, हेल्थ होइन, हाड मुटु सबैबाटको लडाइँ हो यो राजनीति चाहिँ। त्यही भएर त्यो एउटा मभित्र एउटा सबै मान्छेमा हुनुपर्छ, बिना गल्ती चाहिँ कसै पनि निहुरिनुपर्छ र कसै पनि झुक्नुहुन्छ म भन्दिनँ।
हजुर।
भर्सको गल्ती नगर्नुहोस्, गल्ती गरिहाल्नु भयो भने पनि माफी माग्न सिक्नुहोस्। ढिपीमा चाहिँ फेरि हर्क साम्पाङज्यूको छोरी भन्दा नि बाउ जस्तो छु। मलाई नचाहिने कुरामा चाहिँ मलाई त्यो यो नेपाल मात्रै होइन विश्व उल्टेर आएर मेरो छाती गोली जिउ नै त्यो वारको पार त झेन्द्रा झुल जस्तो बनाइदियो भने मलाई म चाहिँ मतलब गर्दिनँ, तर म बिना गल्ती चाहिँ म कसैको अगाडि झुक्दिनँ।
अन्त्यमा माटो बोल्छ पोडकास्ट मार्फत केही सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी धन्यवाद तपाईँहरूलाई। र सन्देश दिनुपर्दा चाहिँ मलाई अहिलेसम्म यो ठाउँमा पुर्याउनु हुने, साथ दिनुहुने र मलाई विश्वास गरिदिनु हुने श्रम संस्कृति पार्टीका समर्थक अथवा मनकारी सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आश, विश्वास, भरोसा मैले यसरी नै जायज राख्न सकौँ होइन। तर म सन्देश चाहिँ के दिन चाहन्छु भने तपाईँहरूले रोज्नु भएको दिया लिम्बू जहिले पनि निष्पक्ष ढङ्गले काम गर्नेछ। तपाईँहरूले मलाई साथ दिँदै गर्दाखेरि भोलि तपाईँको हात छिछि भनेर पुस्नु पर्दैन, मैले यस्तो मान्छेलाई समर्थक गरेको रहेछु भनेर प्राउड फिल गर्ने काम गर्नेछु भन्न चाहन्छु।
माटो बोल्छ पोडकास्टमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई। हामी अर्को एपिसोडहरूमा पनि फेरि फेरि यसरी नै जोडिनेछौँ अनि यस्तै गफगाफहरू गर्नेछौँ है त।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
जय माटो, जय देश।